जुन चाहिँ अस्ति हाम्रो श्रमिक भवनमा एग्रिमेन्ट भएको थियो 72 लाख, 72 लाखमा अहिले 55,000 मात्रै हालेर आज 5 तारिक हुँदा पनि उसको के अरे दिने उयो गरेकै छैन र भन्दैछ कि यो एग्रिमेन्ट गरेको कुरा पनि सोमबार भन्दैछ। हुन त हाम्रो जुन चाहिँ वेजेस थियो, करेन्ट वेजेस, यो त एग्रिमेन्टमा थिएन, तर उसले हाल्नु नै पर्थ्यो हिजो। तर कसैको पसेको छ, सिधा काम थिएन, त्यसले गर्दाखेरि कसैको 160 रुपियाँ, कसैको 250 पसेको छ। 1000 रुपियाँले त एक बोरा चामल आउँदैन। अन्त यस्तो उयसमा र त्यो कस्तो प्रकारले चाहिँ यो मालिकले चाहिँ खेलबाड गर्दैछ हेर्नुहोस् हामीमाथि। अन्त दुईवटा वेजेस हालेर हाम्रो एरियल दिएको भए त हाम्रो अलिकति गुजारा चल्थ्यो। तर आज हाम्रो 16%ले गभर्मेन्टले जुन चाहिँ उयो गरेको छ, तर हाम्रो त्यो 16% नै हामीलाई दिनुपर्छ यो मालिकले। किस्ती किस्ती हामी एकदम स्वीकार्ने छैनौँ र हामी दसैँ पनि रोडमा मनाउन चाहिँ तयारी छु हामी र तपाईँ सबै तयारी हुनुहुन्छ। र हामी योपालि यो अत्याचार भयो भने हामी पहिला पनि किस्ती किस्तीले यहाँ अहिले आजसम्म पनि पुरा गरेको छैन पोहोर 22को बोनस, र हामी त्यस्तो प्रकारले चाहिँ हामी अब यो बोनसलाई स्वीकार्ने छैनौँ र हामी अब दसैँ पनि रोडमै मनाउने छौँ भन्दै मेरो भनाइलाई शेष गर्छु।
होइन बढी उयो जुन 30 तारिकभित्रमा यहाँ लंगभिउ चियाबारीको श्रमिकले पाउनुपर्ने सबै कुरो पाउनुपर्छ भनेर एग्रिमेन्ट गरेको थियो श्रमिक भवनमा है, त्यही त पास भएको छैन। अब यो फेरि बोनसको अर्को उल्झ्यो नि, यसमा हजुरको भनाइ के छ?
यसको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ उसले हिजो क्लियर गर्नुपर्ने थियो 30 लाख रुपियाँ, तर उसले 30 लाख रुपियाँ हिजो नहालेर 7 लाख रुपियाँ हालेको छ हेर्नुहोस्। र आज चाहिँ यसले यो क्लियर गर्नुपर्छ, यो कति अब कति 22 लाख छ, अब 22 लाख चाहिँ यो क्लियर गर्नुपर्छ र हाम्रो 16% बोनस पनि यसले सुरु गर्नुपर्छ आजदेखि चाहिँ।
अहिले भर्खरै म्यानेजरले भन्नुभयो है, हामी 16% दिनु सक्दैनौँ, 10% दिन्छु, त्यो पनि दुई किस्तीमा भन्दैछ, दुई किस्तीमा भन्यो है त।
यो त एकदम हामी स्वीकार्ने छैन। जुन चाहिँ यो मालिकको कुरा होइन, यो गभर्मेन्टले चाहिँ उयस गरेको हो, 16% डिक्लेयर गरेको हो। हामीलाई 16% नै चाहिन्छ र 4%को लागि हाम्रो आन्दोलन हाम्रो जारी छ।
र दिदी, यो 16% जुन सरकारले तोकेको बोनस छ है, अब 20% त श्रमिकको माग हो, 16% गभर्मेन्टले दिँदैछ, यो पनि यो हाल्नु सकेन भने हजुरहरूको स्टेप के रहनेछ?
अब यो 16% त हालिदिनुपर्छ उनीहरूले, जसरी जे गरेर आज 3 बजीभित्रमा हालिदिनु पर्यो। सबै बगानतिर त हालिसकेको छ, तर यो मालिकले 16 पनि दिन्न, 10% पनि किस्ती किस्ती गरेर दिन्छु भन्दैछ। तर हामी त यसो मान्दैनौँ नि त। जो अरू जग्गामा 16 हालेको छ, तर हामीलाई यो 3 बजीभित्रमा चाहियो। अनि त्यसपछि 4 किस्ती है चिठी उहाँले जुन दिन डाक्नुहुन्छ त्यसमा हामी सम्मान गर्छौँ। त्यो 4 किस्ती चाहिँ हामीले 4% चाहिँ हामीलाई चाहिँ चाहिएको हुन्छ। हामी 16 मान्नेवाला छैनौँ, 20 नै चाहिन्छ। तर 4 चाहिँ उहाँले भन्नुभएको छ, 4% चाहिँ है यो बादमा बोलाउँछु भन्नुभएको छ नि त। अनि त्यसलाई हामी सम्मान गरेर चाहिँ हामीलाई चाहिँ अहिले 3 बजीभित्रमा चाहिँ 16% चाहिन्छ। जसरी सबैको बगानभित्र चलाइ नपाई पसेको छ त्यसरी हाम्रो बगानमा पस्नुपर्छ। पसेन भने चाहिँ हाम्रो दिदीबहिनी सबैले भन्नुभएको छ काम गर्दिनँ भनेर। काम पनि गर्दैन, रोडमा उत्रिन्छु भन्ने हुनुहुन्छ होइन। अब उहाँले जे भन्छ हामी सबैको निर्णय त्यही हुनेछ। किनभने हाम्रो त यो ठुलो चाडपर्व हो नि त। अब खर्च पसेको छ कसैको 200 150, अस्तितिर त्यो र्याली भएको कारणले गर्दा 150 200 रुपियाँले त्यो के गर्नु त्यो नानीहरूलाई। अनि जति पनि भन्छु, जो जो पनि हुनुहुन्छ ठुलो मान्छेहरू है, हाम्रो लागि बोलिदिनुहोस् न, हामीलाई बोलिदिनुहोस्। अहिले तपाईँहरूले बोलिदिनु भयो भने त हामी पनि तपाईँहरूको साथमा हुनेछु बातमा। तर अहिलेको घडी हाम्रो यस्तो श्रमिकहरू दुःख पीडा बसिरहेछ, हामी यस्तरी हिँडिरहेको छु, किन उहाँहरूले खोजिदिनुहुन्न? खोजिदिनुहुन्छ, 16 भन्छ, घरि 10 भन्छ। हामी यो कुरा बुझेकै छैनौँ। हामी लङबिङको मान्छेलाई दुनियाँ ठाउँ 16ले पसिसक्दाखेरि यो लङबिङमा चाहिँ किन यस्तो अत्याचार भइरहेछ? त्यो चाहिँ सबैजना मिलेर चाहिँ सोच विचार गरिदिनु पर्यो। अनि हाम्रो लागि चाहिँ हरेक माग दिनु पर्यो, हरेक बोनस माग दिनु पर्यो। 16मा मात्र मानेन, 4% चाहिँ हामीलाई बादमा बोलाउँछु भन्नुभएको छ। हामी त्यसको लागि सम्मान गर्छौँ, तर हामीलाई 20 चाहिँ चाहिन्छ। 16 17 हामी चाहिँ केही पनि जान्दैनौँ। यति भने यहीँ राख।
हुन्छ। अनि यो अब है बोनस विषयको लागि हामी आज पनि यहाँ भेला भएर बसेको छौँ होइन, बोनसकै लागि हो ठुलो कुरो। अनि हाम्रो बोनसभन्दा अगाडि दुईवटा खर्च चाहिएको थियो हामीलाई। त्यो दुईवटा खर्चमा पनि अब एउटा खर्च हालिदिएको छ, हेर्नुहोस् है। एउटा खर्चमा हाम्रो कसैको 300, कसैको 500, कसै धेरै भनेको 1000 1500 छ होला। दसैँको मुख हाम्रो नानीहरूलाई लुगाफाटा हामीले किनिदिनु सकेको छौँ न। हाम्रो घरमा सपिङ चामलदेखिको लिएर इत्यादि तिउन तरकारी केही नै छैन, हो कि न भन्नुहोस् है, केही छैन। र अब हामी हामीलाई यो 16% बोनस चाहिँ दिनुहोस् न त भन्दा पनि अहिले के भन्दैछ भित्र म्यानेजरले भने 5% दिन्छु भन्छ। त्यो 5% बोनस लगेर हामी कुन चाहिँ बजारमा चाहिँ सपिङ गर्नु जानु होला? सपना हामीले त्यहाँ देखिसकेको छौँ, हो कि होइन भन्नुहोस् त? अनि हामीले काम नगरेर पैसा मागेको पनि होइन। हिजो मात्रै मैले बिहानको 13 किलो दिएर बेलुका पनि उसलाई नाफा 12 किलो दिएको छु। हेर्नुहोस्, काम नगरेको होइन, हामी श्रमिक अल्छे छौँ न। किन छौँ न भने त किन हामी कामै गर्नु मन लाग्छ। हामी बस्यौँ भने पुरा जिउहरू दुखेर भइसकेको छ हाम्रो आदत त्यस्तोमा लागिसकेको छ, लागि परेको छ। किन हामीले गर्नै पर्छ र हाम्रो कमाइ नै यही हो, हामी यहीँबाट बाँच्नुपर्छ भन्ने।